कुलमान बालेन भएनन् नि त, उनीहरू त राजसभाका जिम्मेवार पदाधिकारी हुन् होइन।
हो हो।
त्यसकारण अब यसको अपजस त पार्टीगत रूपमा सब रासोपालाई जान्छ। त्यसकारण अब सिङ्गो रासोपाको लहर एउटा ल्याउने अभियान जसरी चलेको छ त्यो अभियानलाई यसले गम्भीर धक्का दिन्छ। त्यसकारण यसलाई सच्याउनुको त विकल्पै छैन। कुलमानजीकोबाट नातेदारहरूको कुरा आएको छ होइन,
नाता नाल नाता कुलमानले बढारेर लिएर गए। हो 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 हो।
आछ। अनि यो व्यापारी चाहिँ बालेनकोबाट कोटाबाट आएको छ। हिजो बालेनलाई वाहवाह गर्ने जनता अस्ति जेनजी आन्दोलनको अपनत्व लिएर नआएपछि गाली पनि गरे नि होइन। अब रवि लामिछानेलाई वाहवाह गर्ने जनताले रवि लामिछानेलाई पनि गाली गरे होइन। त्यसकारण एमालेको यो जुन नाकाबन्दीपछि केपी ओलीको वाहवाही हुन्थ्यो, हामीलाई पनि एउटा केपी ओलीको स्टेटमेन्ट के आउँछ भन्ने एउटा देशको नेतृत्वको आशा र भरोसा लाग्थ्यो।
चासो हुन्थ्यो।
बाहिरी परिदृश्यमा जुन प्रविधिको विरोधमा नयाँ शक्ति उदाएको छ होइन, र पुराना दलहरूलाई चाहिँ एउटा ढ्याङ्ग्रो बजाउने घन्टी बजाउने भनेर हिँडेको छ, अनि आफै थुरथुर भएर हिँड्न पर्ने होइन, गलत गरेपछि जनताले खबरदारी गर्ने। अब हामी जस्तो नयाँ शक्तिहरूको शुभेच्छकले नै गाली गर्नुपर्ने अवस्था आउनु भने चाहिँ त्यो निश्चित रूपमा राम्रो होइन। अब पहिला उनीहरूले राजावादीको नाममा जे गरे त्यसमा कमल थापालाई मात्रै अभियोग आएको छ, राजेन्द्र लिङ्गदेनलाई आएको पनि छैन होइन। अब त्यही झापामै राजेन्द्र लिङ्गदेनहरूले भोट नखौट्यायो केपी ओलीले अहिले त्यसरी अस्तिनाथले जित्दै जित्नुहुन्न, त्यो अवस्था छ। त्यहाँ पनि उनीहरूले अहिले खप्टिँदा पनि खप्टिँदैन, त्यो खप्टिनु पनि मिल्दैन होइन। हिजो राजेन्द्र लिङ्गदेनले ओलीलाई समर्थन गरेको थियो, ओलीले राजेन्द्र लिङ्गदेन, अब त्यो अवस्था रहँदैन। त्यस कारण केपी ओलीलाई पनि चुनाव जित्दा पनि पहिला जस्तो धेरै मत ल्याएर चुनाव जित्ने प्रधानमन्त्रीको रूपमा आउन सक्नुहुन्न।
दर्शकवृन्द नमस्कार, खास संवादमा यहाँलाई स्वागत छ। म दिवस भण्डारी। आजको खास संवादमा दर्शकवृन्द, रवि लामिछाने, बालेन शाह र कुलमान मिलिसके पछाडि अब रासपा सशक्त भएर उदाउने भयो भने सबैले आकलन गरिरहेको बेला रासोपाभित्र भिन्न खाले टीका टिप्पणी सुरु भएको छ, आलोचनात्मक टीका टिप्पणी सुरु भएको छ। त्यो हो समानुपातिक सूचीमा नाल नाता ससुरादेखि लिएर सालासालीदेखि लिएर व्यावसायिक घरानाका छोराछोरीहरूदेखि लिएर नेपो किड्सहरूदेखि लिएर विभिन्न थरीका अतरङ्गी मान्छेहरू जो त्यहाँ नदेखिनु पर्ने मान्छेहरू हो, ती मान्छेहरू देखिए भन्ने बहसले अहिले राजनीति गरमाएको छ। रासोपाभित्र खैला बैला मचिएको अवस्था छ। अब यही बिचमा रवि लामिछानेको भर्खरै मात्र एउटा स्टेटमेन्ट आएको छ। अब रासोपाले करेक्सन गर्छ या गर्दैन? यस्तो यो खालको लिस्ट समानुपातिक सूचीमा भयो भने जनताले मत देलान्? आखिर कहाँनिर बाटो बिरायो? कसको सूचीबाट सिफारिस भएका मान्छेहरू, कोही भाइ, कोही साला, कोही साली, कोही ससुर, कोही व्यवसायिक घरानाका छोराछोरीहरू, नेपो किड्सहरू प्रवेश गरे भन्ने बहस अहिले सुरु भएको छ, गरमाएको छ यो बहस। यिनैको पेरिफेरीमा रहेर कुराकानी गर्छौँ। अब काङ्ग्रेस एमालेको भविष्य के हुन्छ? काङ्ग्रेसले अधिवेशन गर्न सकेन, काङ्ग्रेसमा अब निर्वाचन पछाडि अधिवेशन गर्ने भनेर भनिरहँदा अब काङ्ग्रेसले शेरबहादुर देउवाको मुख देखाएर गएर मत पाउँछ कि पाउँदैन भन्ने पनि प्रश्न छ। गगन थापा र विश्वप्रकाशले अब चुनाव नलड्ने भनेर उद्घोष गरिरहँदा काङ्ग्रेसको हालत के हुने हो, एमालेको हालत के हुने हो, अन्य नेपाली कम्युनिस्ट पार्टीको हालत के हुने हो भन्ने प्रश्नको पेरिफेरीमा रहेर आज हामी कुराकानी गर्छौँ। कुराकानीका लागि राजनीतिक विश्लेषक एवं अधिवक्ता कञ्चन कृष्ण नेउपाने हुनुहुन्छ। सर, यहाँलाई स्वागत गरेँ, नमस्कार।
हजुर धन्यवाद, नमस्कार।
अब विषयवस्तुको प्रारम्भमा रासोपाको समानुपातिक सूची हेर्नुभयो, कस्तो लाग्यो तपाईँलाई?
अब हेर्नुहोस्, यो अहिले रासोपा होइन को प्राइमेरी इलेक्सनबाट अगाडि आएका व्यक्तिलाई पछाडि पारिया छ। अर्को कुरा विशेष गरी कुलमान र बालेनजीकोमा होइन नातेदार र व्यापारी परेका छन्। अब जो परिवर्तन गर्छु भनेर आएका छन्, जेनजी आन्दोलनपछि उदाएका छन् र भर्खर चुनावमा चाहिँ होमिँदैछन्। अब उनीहरूको यो चर्तीकला देख्दा मलाई चाहिँ हाँसो उठेर आएको छ र रिस पनि उठेर आएको छ। किनभने होइन, सुन्नुहोस्, जसको परिवर्तन गर्नुको लागि खबरदारी हामीले पनि उनीहरूलाई सपोर्ट गऱ्यौँ पुराना दलका नेतृत्वको।
किन रिस उठ्यो, किन हाँसो उठ्यो? ल रिस उठ्यो।
यो समानुपातिक निर्वाचन प्रणालीमा भाइ भारदार, श्रीमती, आफन्त, व्यापारी परे भनेर
गर्लफ्रेन्ड पनि भन्नुहोस् न आज, गर्लफ्रेन्ड।
त्यो प्रविधिको विरोध गऱ्यौँ र आज नयाँ भनिएका दल एकजुट भएर आउँदा रासोपामा त्यही प्रविधि देखिनु भने चाहिँ त्यो भावी निर्वाचनपछि पनि एउटा अस्थिरता हुन्छ मुलुक अथवा राम्रो हुँदैन भन्ने एउटा प्रारम्भिक सङ्केत हो त्यो। अर्को उनीहरूको उद्देश्य सुन्नुहोस् न, अब सच्याउनु पर्छ यसमा। ल रवि लामिछानेले नै यसको अग्रसरता लिएर यसलाई सच्याउनु पनि होला, तर यो सच्याउँदा पनि नियत खराब देखियो। त्यसकारण हाँस उठो किन लागिरहेछ भने जसको विरुद्ध आन्दोलन गरेर आएका नयाँ भनेका शक्ति एकजुट भएर एउटा फ्युजन ल्याउनुपर्छ र यिनीहरू एकजुट भएर पुराना दललाई धक्का दिनुपर्छ भन्ने अभियानमा हामी हिँड्यौँ र एउटा राष्ट्र नै त्यही अभियानमा लाग्यो र उनीहरूले पनि अब हाम्रा कुरा सुने, राष्ट्रका कुरा सुने गरे भनेर खुसी भएका थियौँ। त्यो समानुपातिकको सूची हेर्दा, त्यही प्रविधि देख्दा चाहिँ हाँसो पनि बिचरा भन्न मन लाग्छ होइन। अब यसलाई सच्याउनुको त विकल्पै छैन, यसलाई सच्याउनु पर्छ र आगामी दिन यस्ता गल्ती गर्ने चाहिँ उनीहरूलाई छुट छैन, किनभने उनीहरू चाहिँ अरूको गल्तीमा प्रहार गरेर अरूको गल्तीको फाइदा उठाउँदै स्थापित भएका हुन हिँडेका दलहरू, त्यो शक्ति होइन। अनि जुन जेनजी आन्दोलन भयो, त्यो आन्दोलनको जगमा उदय भएका मान्छेहरू होइन, आफै नै व्यापारीका चाहिँ श्रीमती छोराहरू ल्याउँछन् भने त्यहाँ आर्थिक चलखेल सुन्नुहोस् न नभएको छ भन्ने कुरा छैन, किनभने नत्र उनीहरूलाई किन ल्याउने, उनीहरूले के विशेष योगदान गरेका छन्, उनीहरूले आफ्नो क्षेत्रमा योगदान गरेका छन्, उनीहरू काबिल मान्छे होलान्, तर त्यो पार्टीको लागि अथवा अहिलेको जुन एउटा सिनारियो परिवर्तित राजनीतिमा उनीहरूको त कुनै योगदान छैन होइन। बरु त्यस्ता प्रविधि विरुद्ध भएका आन्दोलन थियो जेनजी आन्दोलन, त्यसकारण अब यस्तै पात्र ल्याउनुले अब त्यो राजनीतिक एउटा न्यूनतम संस्कार पनि नयाँमा पनि छैन कि भन्ने चाहिँ एउटा रिस उठ्दो अवस्था सिनारियो देखियो।
सिनारियो देखियो होइन।
यो गम्भीर हो
तर रविजीले भन्नुभएको छ, अब तपाईँको रविजीसँग राम्रो सम्बन्ध पनि छ, न्यायालयमा पनि तपाईँले रविजीका सवालमा धेरै बहस पनि गर्नुभयो। अहिले रविजीले भन्नुभएको छ अब करेक्सन पनि हुन्छ भनेर भन्नुभएको छ। यसलाई कस्तो शुभ सङ्केतका रूपमा लिन सकिन्छ?
होइन, यो करेक्सन त हुनैपर्छ र हुन्छ पनि, अपरिहार्य छ।
अपरिहार्य छ होइन?
अब हामीसित पर्सनल भेट्दा पनि अब रविजी लगायत अब उहाँहरूले के भन्नुहुन्छ, हामी यस्तो गलत क्रियाकलाप गर्दैनौँ र हामीले जति योभन्दा अगाडि अब गरेका कुरा आउँछ त्यसलाई त हामीले केही गर्न सक्दैनौँ, तर हामी यस्तो प्रविधि यस्तो गलत क्रियाकलाप गर्दैनौँ भनिराखेका हुन्छन्। तर कार्यशैली चाहिँ फेरि गलतै ल्यायो भने त्यसलाई हामीले फेरि हेर्नुहोस् नचाहेर पनि खबरदारी गर्नुपर्ने हुन्छ र त्यो रोलमा हामी छौँ।
हो, खबरदारी गर्ने रोलमा, परिवर्तनको पक्षमा, तर खबरदारी गर्ने रोलमा।
किनभने हामी किनभने पुराना दलका नेतृत्वसँग हाम्रो कुनै व्यक्तिगत जातीय दुश्मनी त होइन, उनीहरूका गलत प्रवृत्ति गलत क्रियाकलापको विरुद्ध हामीले आवाज उठायौँ। आखिर आम नेपाली जनताले पनि यही आवाज सुनेर आज परिवर्तन गर्नुपर्छ भनेर नयाँ शक्तिहरूलाई एक हुन अपिल गरे सबैले होइन, र त्यो अनुसार उनीहरू एक भए भनेपछि अनि यो सुरुमै यो चाहिँ लक्षण चाहिँ खराब देखाउनु भने
अब केही समयमा प्राप्त सूचना अनुसार तपाईँले रविजीलाई पनि भेट्दै हुनुहुन्छ, भेट भयो भने सच्याउनुहोस् भनेर भन्नुहुन्छ तपाईँले?
होइन, त्यो त अब सच्याउनुको त विकल्प छैन, त्यो अब रासोपा आफैले यसको चाहिँ सच्याउँछ भन्ने मलाई लागेको छ। र यो सच्याएर मात्र होइन, आगामी दिन यस्तो गल्ती गर्नुहुन्न, सच्याएर मात्रै उनीहरूले उन्मुक्ति पाउने अवस्था छैन। र हेर्नुहोस् राजनीति चाहिँ यति सेन्सिटिभ छ, जान आएको बाहिरी परिदृश्यमा जुन प्रविधिको विरोधमा नयाँ शक्ति उदाएको छ होइन, र पुराना दलहरूलाई चाहिँ एउटा ढ्याङ्ग्रो बजाउने घन्टी बजाउने भनेर हिँडेको छ, अनि आफै थुरथुर भएर हिँड्न पर्ने होइन, गलत गरेपछि जनताले खबरदारी गर्ने। अब हामी जस्तो नयाँ शक्तिहरूको शुभेच्छकले नै गाली गर्नुपर्ने अवस्था आउनु भने चाहिँ त्यो निश्चित रूपमा राम्रो होइन र यो प्रविधिलाई तुरुन्त सच्याएर जनतालाई एनी how correction गर्नुपर्छ।
करेक्सन गर, एनी how correction गर, त्यो सुझाव तपाईँले रविजीलाई पनि दिनुहुन्छ।
हजुर।
अब यो समानुपातिक सूचीमा कसको लिस्टबाट यस्ता मान्छेहरू छिरे त? व्यापारीका छोरा छिरे, घरानीया व्यापारीका होइन, त्यसपछि साला सालीदेखि लिएर विभिन्न थरीका अतरङ्गी मान्छेहरू छिरे जुन छिर्न नहुने पात्रहरू थिए। त्यसमाथि कलाकारहरूदेखि लिएर चुनाव लड्नै सक्ने पात्रहरूलाई पनि समानुपातिक सूचीमा राखेका पनि हामीले देखिरहेका छौँ। अब यो अवस्थाको बिचमा कसको लिस्टबाट भयो यो घपला? बालेनको भयो, रविको भयो, अथवा चाहिँ कुलमानको लिस्टबाट भयो?
होइन, हेर्नुहोस् कोटामा चाहिँ धेरै रासोपाभन्दा पनि अब यी व्यापारी अथवा चाहिँ सालासाली नाति नाति के अरे यी नातेदार चाहिँ कुलमानजीकोबाट नातेदारहरूको कुरा आएको छ होइन,
नाता नाल नाता कुलमानले बढारेर लिएर गए। हो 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 हो।
आछ। अनि यो व्यापारी चाहिँ बालेनकोबाट कोटाबाट आएको छ होइन। त्यसकारण अब रासोपाकोमा चाहिँ अब त्यो आन्तरिक इलेक्सनबाट कोमा अब रविजीका मान्छे माथि राख्ने अरू तल राख्ने भयो भने यी तिनटैको आएको छ। त्यस कारण यी तिनवटा शक्ति मिलेर होइन उही पुरानैकै प्रविधि
अधिकतम चाहिँ जस्तो नाल नाताको चाहिँ कुलमानका हकमा धेरै देखियो होइन।
हो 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 हो
स्पष्ट भन्नुपर्छ कि तपाईँ हामीले आज तपाईँ हामी स्पष्ट वक्ता हो, जे देख्यो दुधको दुध पानीको पानी बोल्ने मान्छे हो तपाईँ हामी होइन।
हो हो हो
अब व्यापारीका छोराछोरी, चन्द्र ढकालका छोराछोरीसम्म पार्ने नेपो किड्सहरू समेत व्यापारी वर्गलाई समेत समेट्ने काम चाहिँ बालेनको लिस्टबाट भयो होइन।
बालेनको कोटाबाट देखियो।
त्यसो भए मुख्य दुईटा कमजोरी यहाँबाट भयो भनौँ। यसको भारी त अब राष्ट्रपा सिंहले बोक्नु पर्यो फेरि।
हजुर, त्यो त परिहाल्छ। हेर्नुहोस्, अब उनीहरू भने पनि अहिले त कुलमान बालेन भएनन् नि त, उनीहरू त राष्ट्रपाका जिम्मेवार पदाधिकारी हुन् होइन।
हो हो
त्यस कारण अब यसको अपजस त पार्टीगत रूपमा सब रासोपालाई जान्छ। त्यस कारण अब सिङ्गो रासोपाको लहर एउटा ल्याउने अभियान जसरी चलेको छ त्यो अभियानलाई यसले गम्भीर धक्का दिन्छ। त्यस कारण यसलाई सच्याउनुको त विकल्पै छैन, तर आगामी दिन नि यस्ता कुरातर्फ ध्यान नदिने हो होइन। र एउटा हेर्नुहोस्, भित्र बसेर चाहिँ एउटा गफलाबाजी गर्ने हो भने त पुरानो नयाँमा कुनै फरक भएन भनेर यिनीहरूलाई त प्रत्यक्ष चुनावमा पनि गम्भीर धक्का पुग्छ होइन। अब कतिपय अवस्थामा चाहिँ अब के छ भन्दा अहिले पनि पुराना भर्सेस नयाँ शक्ति चुनावमा जानुपर्ने अवस्था, कम्पिटिसन, जनताले पनि अब एकचोटि परिवर्तन गर्छौँ होइन भन्ने एउटा आवाज उठाइराखेका छन्।
कम्पिटिसन हो।
र त्यो परिवर्तन गर्ने मुखमा यस्तो कुरा आउनु भने चाहिँ यो गम्भीर हो। यो जोबाट भएको छ होइन, अब यसको जस अपजस सबै रासोपाले नै बोक्नुपर्छ होइन। अनि विशेष गरी यसलाई अब अझ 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 ठुलो मात्रामा चाहिँ अब सभापतिले नै बोक्नुपर्ने हुन्छ रवि लामिछानेले। त्यस कारण यसलाई सच्याउनु र अब आगामी दिनमा यस्तो काम नगर्नेतर्फ चाहिँ उहाँहरूको ध्यान र बुद्धि जाओस् भन्न मात्रै सक्छु म।
सुझाव दिन चाहनुहुन्छ। अब दुई मेजर शक्तिहरू काङ्ग्रेस एमालेको समानुपातिक लिस्ट हेर्नुभयो तपाईँले, कस्तो छ?
हेरियो। अब हेर्नुहोस्, यो त समानुपातिक निर्वाचन प्रणालीको औचित्यमाथि हामीले जसरी प्रश्न उठाइराखेका थियौँ, यो निर्वाचन प्रणालीले चाहिँ कुनै एउटा न्याय गर्ने अथवा चाहिँ जुन वर्गमाथि प्रतिनिधित्व होस् भनेर यो निर्वाचन प्रणालीको एउटा भावना छ, त्यो माथि नै तुषारापात हुने काम भइराखेको छ।
मेकानिजम बनाइएको छ हो।
अब सबैले
गगन थापाले आफ्नै ससुरालाई समानुपातिकमा पहिलो नम्बरमा हाले।
आफ्नो मान्छे राख्ने र यो चाहिँ पैसा पदमा बेच्ने पद्धति भएको छ यो समानुपातिक निर्वाचन प्रणाली। यसले गर्दा हेर्नुहोस् मुलुक पनि अस्थिर बनाउँदैछ, किनभने प्रत्यक्षमा नजिते पनि समानुपातिकबाट आउने भए सांसद होइन, अनि तिनले गर्दा चाहिँ त्यहाँ भोलि सांसद
अब सुन्नु, अर्जुन नरसिंह केसी आधा दर्जनभन्दा धेरै पटक सांसद भइसक्नु भएको छ। उहाँ 4-5 पटक मन्त्री पनि भइसक्नु भएको छ अर्जुन नरसिंह केसी। उहाँ यस अगाडिको प्रत्यक्ष सांसद पनि हो।
उहाँलाई किन त्यस्तो समानुपातिकमा राख्नु पर्यो, के विशेष योगदान गरेको छ, उहाँ नभई के अपूर्ण क्षति हुनेवाला छ
तर गगन थापाको प्रेसरमा भन्ने छ नि त, गगन थापाले प्रेसर गरे मेरो ससुरालाई एनी how तिमीहरूले समानुपातिकमा राख्नुपर्छ,
होइन। बरु गगन थापै समानुपातिकमा बस्या भए हुन्थ्यो नि सबभन्दा। अब चुनाव
बरु त्यो उपयुक्त हुन्थ्यो होइन।
चुनाव जित्दैनन्, हार्छु भन्ने डर छ भने आफै समानुपातिकमा बसेर चुप लगायो भए बरु।
तर उनले त ससुरालाई लगे नि।
त्यही त नातावाद कृपावाद हाबी छ। अब हेर्नुहोस्, अब यो चुनाव पनि अहिले 101 चुनाव जित्ने मान्छे हार्नेवाला छन् होइन। यो चुनावमा धेरै चाहिँ एउटा व्यक्ति हेरेर होइन, अब राम्रा व्यक्तिहरूलाई छान्न पर्ने दबावमा जनता पनि छन्। जनता पनि जहिले पनि परिवर्तन परिवर्तन भन्ने, यत्र 76जना मान्छे मरेका छन् होइन, यत्रो आन्दोलन भइछ, 84सम्मको पदावधि रहेको सरकार सांसद संसद गएर अहिले 82मा चुनाव हुँदैछ, अनि फेरि जनताले उही काङ्ग्रेस एमालेलाई नै भोट हालिदिने, उही जिताएर ल्याउने भने त यो कुनै आन्दोलन कुनै परिवर्तनको कुरा बोल्दैन बोलेको, यसको कुनै औचित्य छैन
काङ्ग्रेस एमाले यो पटकलाई हस्त नमस्कार।
होइन। अब त्यो जनताले त्यो गर्नुपर्छ र कुनै रूपमा भए पनि उनीहरूलाई क्षति त पुग्छ नै होइन। अब हेर्नुहोस्, अब यो नयाँ शक्ति पनि यस्तै मैमत्त र उन्मत्त भयो भने फेरि उनीहरूलाई पनि साइजमा ल्याउने काम जनताले गर्छन्। अब एकचोटिलाई नयाँ शक्तिलाई परीक्षण गर्ने अवस्थामा चाहिँ जनता पनि त्यो मुडमा छन् र त्योतर्फ चाहिँ नयाँ शक्ति पनि आफूलाई सुधारेर र संयमित भएर अगाडि बढ्नुपर्छ। उनीहरू पनि उन्मत्त ढङ्गले होइन, अब जनताको विकल्प भने रवि बालेन कुलमान एक ठाउँ आएछन्, अरू होइन हामी नै हो भनेर घमण्ड लिएर हिँड्न थाल्यो भने फेरि उनीहरूको हालत पनि उही पहिला माओवादीको चाहिँ ठुलो पार्टी भएर अहिले चाहिँ सांसद उठ्ने मान्छे खोज्नुपर्ने अवस्था आएछ। त्यस्तै अवस्थामा भोलि हुन्छन्। त्यो भनेकै के भने हेर्नुहोस्, परिवर्तन पनि हुँदैन र देशको एउटा दुःख पाउने अवस्थाको नि अन्त्य हुँदैन। त्यस कारण
अब सुन्नुहोस् है, काङ्ग्रेस एमाले गठबन्धन गरेर चुनावमा जाने शेरबहादुर देउवा र केपी ओलीको बिचमा तयारी अन्तिम भइसक्यो। 90-75 सिटको बाँडफाँड, 90 सिट काङ्ग्रेसलाई, 75 सिट एमालेलाई, प्रत्यक्षतर्फ 165मा। अब यो बिचमा दुई मेजर दुई राजनीतिक शक्तिहरू मिले भने, नेपालका दुई ठुला शक्तिहरू पोलिटिकल शक्तिहरू मिले भने त नयाँहरूले पानी भन्न पाउलान्।
आमा भन्न पाउलान्?
हो, यो दुईटा मिल्यो भने चाहिँ हेर्नुहोस् राजनीतिक प्रणालीको दलीय व्यवस्थाको पनि धज्जी उठ्छ। अर्को यिनीहरू पनि यति नराम्रोसित पराजित हुन्छन्, हार्छन् यी मिलेर हो होइन।
ए हार्छन् यिनीहरू, हामी त बढार दिन्छौँ। अहिले रासोपा सासोपा को के हो चिन्दैनौँ हामी, काङ्ग्रेस एमाले मिलेर बढार्छौँ।
अनि जनता चाहिँ यी राजनीतिक दलका पेवा हुन् होइन नि, नत्र त यिनीहरूलाई 84सम्म त वैधानिक सरकारै दिएको थियो त, छोडेर भाग्नुपर्ने अवस्थामा त ल्याए।
यिनीहरूको तरिका यो हो नि त, आजको सोच यो
त्यस कारण हेर्नुहोस् हरेक अवस्थामा जनताले साइजमा ल्याइदिन्छन्। हिजो बालेनलाई वाहवाह गर्ने जनता अस्ति जेनजी आन्दोलनको अपनत्व लिएर नआएपछि गाली पनि गरे नि होइन। अब रवि लामिछानेलाई वाहवाह गर्ने जनताले रवि लामिछानेलाई पनि गाली गरे होइन। त्यस कारण एमालेको यो जुन नाकाबन्दीपछि केपी ओलीको वाहवाही हुन्थ्यो, हामीलाई पनि एउटा केपी ओलीको स्टेटमेन्ट के आउँछ भन्ने एउटा देशको नेतृत्वको आशा र भरोसा लाग्थ्यो।
चासो हुन्थ्यो।
अहिले केपी ओलीलाई चाहिँ गाली गर्नुपर्ने अवस्था आयो भन्दा जनताले सूक्ष्म रूपमा अन्वेषण गरिराखेका हुन्छन्। त्यसकारण अब हेर्नुहोस् दुईवटा ठुला दल मिलेर फेरि हामी सत्ता कब्जा गर्छौँ र हामी नै चुनाव जित्छौँ भन्यो भने जनता चाहिँ रैती होइनन्, यिनीहरूका पेवा होइनन्। त्यसकारण जनताले भोट क्रस गर्छन्, उनीहरूलाई हाल्ने भोट पनि हाल्दैनन्। त्यसले गर्दा चाहिँ हिजो जस्तो काठमाडौँमा चाहिँ माओवादीलाई काङ्ग्रेसले उम्मेदवार दिया ठाउँ रासोपा जिते नि, त्यसरी नै त्यहाँ बरु कुनै नयाँ व्यक्ति होइन, स्वतन्त्र अथवा स्वतन्त्र पार्टी जित्ने अवस्था बन्छ। यसले काङ्ग्रेसलाई पनि गम्भीर घाटा पुग्छ होइन। अब एमालेलाई त यो जेनजी आन्दोलनपछि अब यो चुनावमा जानुपर्ने बाध्यता छ, ऊ गएपछि उसलाई पहिला जस्तो फाइदा हुने अवस्था चाहिँ देखिँदैन।
भनेको
अब तथापि अब जनताले कसरी लिन्छन् होइन,
काङ्ग्रेस एमाले मिल्यो भने उल्टै झन् ब्याकफायर हुन्छ, झन् ल्याउने मत पनि ल्याउँदैनन् उनीहरूले।
मलाई चाहिँ त्यो लाग्छ। हो ल्याउँदैन जनताले, त्यसरी दिनु पनि हुन्न भन्ने मेरो जनतालाई आह्वान पनि छ। किनभने यिनीहरू चाहिँ पद सुनिश्चित गर्ने होइन र सत्तामा जसरी पनि जाने, यिनीहरू नै सत्तामा हुँदा त यत्रो भाँडभैलो भइछ।
सत्ताको भर्याङ चढिहाल्ने।
84को चुनाव 82मा गर्नुपर्ने होइन, देशमा यत्र चाहिँ अबोध बालबालिका विद्यार्थी मर्नुपर्ने अवस्था त यिनीहरूको सत्ताको कारण भएछ। अनि हेर्नुहोस् देश र जनताले चुनावको नाममा अरबौँ खर्च गर्ने, फेरि यिनै आउने भए त त्यो चुनावको कुनै औचित्य नै, यो प्रणाली यो संसदीय व्यवस्थामाथि नै प्रश्न चिन्ह उठ्छ। त्यसकारण यसले चाहिँ ल्याउने परिणाम भने चाहिँ झन् एउटा देशलाई घाटा हुने खालको हुन्छ भन्ने चाहिँ मलाई लाग्छ।
अब राजावादीहरू आज कमल थापा र राजेन्द्र लिङ्गदेन मिले होइन, बडो सहानुभूति ढङ्गबाट सौहार्दपूर्ण तवरबाट उनीहरू मिलिसके पछाडि यो विकल्प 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 भनिएको तर कहिले विकल्प बन्न नसकेका राजावादीहरूको अस्तित्व चाहिँ के हुन्छ?
हजुर होइन, हेर्नुहोस् यो पटक बरु अलिकति चाहिँ यस्तै काङ्ग्रेस एमाले होइन यिनीहरू गठबन्धन गऱ्यो भने बरु कसैले भोट रासोपालाई कसैले राप्रपालाई हालिदिने अवस्था बन्न सक्छ, उनीहरू हाल्न सक्छ, उनीहरूलाई पनि बरु केही फाइदा हुनसक्छ।
हलोमा नि भोट हाल्न सक्छन् है, डम्काउन सक्छन् होइन? हो।
किनभने अहिले उनीहरूको कारण चाहिँ यत्रो गतिविधि होइन, यत्रो चाहिँ देशको अवस्था खराब भइराखेको छैन। अब पहिला उनीहरूले राजावादीको नाममा जे गरे त्यसमा कमल थापालाई मात्रै अभियोग आएको छ, राजेन्द्र लिङ्गदेनलाई आएको पनि छैन होइन। अब त्यही झापामै राजेन्द्र लिङ्गदेनहरूले भोट नखौट्यायो केपी ओलीले अहिले त्यसरी अस्ति नास्ति जित्दै जित्नुहुन्न, त्यो अवस्था छ त्यहाँ पनि। उनीहरूले अहिले खप्टिँदा पनि खप्टिँदैन, त्यो खप्टिनु पनि मिल्दैन होइन। हिजो राजेन्द्र लिङ्गदेनले ओलीलाई समर्थन गरेको थियो, ओलीले राजेन्द्र लिङ्गदेन, अब त्यो अवस्था रहँदैन। त्यस कारण केपी ओलीलाई पनि चुनाव जित्दा पनि पहिला जस्तो धेरै मत ल्याएर चुनाव जित्ने प्रधानमन्त्रीको रूपमा आउन सक्नुहुन्न भन्ने एउटा देखिन्छ। र राप्रपाले पनि संयमित भएर युवा उम्मेदवार बनाएर गयो भने उसलाई पनि बरु तुलनात्मक रूपमा एउटा स्थापित माया गर्ने एउटा स्थापित शक्ति हुनसक्छ।
अलिकता माया गर्ने। रासोपाले एब्सोल्युट बहुमत ल्याउला आजको कन्टेस्टमा?
अब हेर्नुहोस् हामीलाई के लाग्थ्यो भन्दा नयाँ वैकल्पिक शक्तिहरू सबै मिल्यो भने एउटा पुराना दलहरूलाई गम्भीर धक्का हुन्छ र त्यो दिनुपर्छ भनेर हामीले त्यो कुरा त्यसका नेताहरूलाई पनि भन्यौँ, सार्वजनिक सञ्चार माध्यममा पनि भन्यौँ र धेरै जनताको आवाज सुनेर उनीहरू त्यता पनि गए। तर अहिले जसरी समानुपातिक सूची आयो यस्तो गतिविधि गऱ्यो भने त हेर्नुहोस् यिनीहरूलाई पनि ठुलो दल भएर आउन गाह्रो पर्छ, सिट केही बढाउलान् होइन। अब यिनीहरू सुध्रेर गए र पुराना दललाई चाहिँ अब जनताले पनि योपालि चाहिँ तिरस्कार गर्ने अभियानमा गयो भने रासोपालाई फाइदा हुने चाहिँ देखिन्छ।
रासोपा अलिकता परिष्कृत भएर जानु पर्यो, आजको करेक्सन गर्नु पर्यो गल्ती कमजोरी।
गर्नु पर्यो, त्यो गर्नुको त विकल्पै छैन। किनभने उनीहरूलाई चाहिँ जनताले होइन यही व्यवस्थाभित्र अवस्था परिवर्तन गर्ने भनेर स्वीकार्या हुन् र उनीहरूका नारा पनि त्यही हो। अब भ्रष्टाचारीको उसमा ढ्याङ्ग्रो ठोक्ने घन्टी बजाउने भनेको छ, अनि आफै चाहिँ पैसा खाएर समानुपातिक सूची ल्याएको छ भने अनि जनताले चुनावको मुखमा अनि उनीहरूलाई चाहिँ घाटा हुँदैन
होइन, बालेन र कुलमानको कारणले गर्दा रवि बदनाम हुने भयो भनेर पनि भन्छन् क्या मान्छेहरू।
होइन।
किनभने समानुपातिक लिस्ट जसरी देखियो, व्यापारीदेखि सालासाली ससुरासम्म नालनाता कुलमान र बालेनकै देखियो।
होइन, अनि यो बालेन र कुलमान चाहिँ अब के पपुल्यारिटी गेन गरेर फेरि यस्तै आर्थिक लाभ लिने होइन, अनि सत्तामा आएर हालिमुहाली गर्न आएका रहेछन् भन्ने एउटा संशय प्रश्न त उठ्यो नि। त्यस कारण यस्ता अवस्थाले त भोलि बालेनहरूले कहीँबाट चुनाव हार्यो भने झन् अर्को भाँडोभैलो हुने अवस्था बन्न सक्छ
जनउपद्रव हुने अवस्था आउन सक्छ।
होइन। त्यहाँ भयो भने त हेर्नुहोस् पार्टीभित्र छन् होइन, अब त्यहाँ राजसपालाई षड्यन्त्र गरे भन्ने दोष लाग्ला होइन, के होला। अब ग्यारेन्टी त चुनाव त ग्यारेन्टी छैन नि होइन।
छैन छैन
अब यहाँ हेर्दा के छ भन्दा अहिले बालेन रविहरूले होइन, अब ओलीहरूले चुनाव जित्छन् भन्ने देखिन्छ, तर ग्यारेन्टी कहाँ छ त होइन।
छैन, कसैको ग्यारेन्टी छैन।
त्यस कारण अब भोलि ओलीले पनि चुनाव चाहिँ जित्छ भने नि सबै मिलेर हराउन सक्ने अवस्था बन्न नि सक्छ होइन। अब अहिले हेर्दा शीर्ष नेताहरूले अथवा नेतृत्वले चाहिँ चुनाव जित्नुपर्छ, जित्छन् भन्ने देखिन्छ होइन। तर अब जनताले कसरी लिन्छन् त्यो हेर्नुपर्छ।
हस्, यहाँसँग छोटो मिठो कुराकानी गऱ्यौँ, समय दिनुभयो, आभार प्रकट गर्छु। समय र संवादको लागि यहाँ धेरै धेरै धन्यवाद। छुट्छु, नमस्कार।
हस्, यहाँ र यहाँको मिडियालाई नि हार्दिक आभार व्यक्त गर्छु। धन्यवाद।